हामीलाई केही मतलब छैन, राजनीति नघुसाइदिनुहोस् होइन, राजनीति नघुसाइदिनुहोस्। हाम्रो जुन यो पहल छ सबै हेर्नुहोस् त, दुईटा दुईटा बच्चा, तिनीहरूलाई त आफ्नो बाउ मरेको पनि थाहा छैन, उनीहरूको बाउ को हो, कहाँ छ, के छ भनेर पनि थाहा छैन। तिनीहरूको लागि शिक्षा, आदर शिक्षा प्रदान के गर्नु त्यो गर्ने गरिदिनुहोस्। हाम्रो त भाइ गयो गयो होइन, अब त यिनीहरू बाँच्नेहरूलाई त केही गर्ने पहल गरिदिनुहोस्। त्यसको लागि यही आह्वान गर्छु। त्यसको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यही भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
यहाँ उपस्थित सबै सम्पूर्णमा मेरो नमन नमस्कार छ। नेपालको लागि मेरो भाइले ज्यान पनि दिन तयार हुने मेरो भाइ, उहाँलाई अहिले ज्यान दिने तयार हुने मेरो भाइलाई शहीद घोषणा हुनैपर्छ। त्यो माथि पनि मेरो आमा अहिले बोल्नै सक्नुहुन्न, बेहोसमा छ, यहाँ ल्याउने अवस्था पनि छैन। मेरो भाइ मेरो आमालाई पालेर बसेको भाइ हो, तैपनि आमालाई पनि सबै व्यवस्था सुविधाहरू पाउनै पर्छ। आमा उन्जेल पछिसम्म सबै व्यवस्था सरकारले व्यवहार हेरेर मिलाएर राख्नै पर्छ। त्यति भन्छु, धन्यवाद।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल यो रिपोर्टरले चाहिँ हामीलाई यो अपर्च्युनिटी दिनुभएको एउटा हाम्रो लागि चाहिँ सबैको लागि राम्रो अपर्च्युनिटी जस्तो लाग्यो। अहिलेसम्म यत्रो 5 दिनसम्म हामी रुँदै घरमा बसेका थियौँ होइन, बाबा आमा सबै अब मेरो भाइ बुहारी अनि नानीहरूलाई सम्हाल्दै बसेको थियो। अनि यत्रो लकडाउनहरू पनि भइरहेको छ होइन, त्यतिखेरसम्म हामीलाई लाग्थ्यो कि हाम्रो कोही रहेनछ, हामी कहाँ गएर कसलाई भन्ने होइन, कहाँ खोज्ने, हामी बाहिर निक्ल्यौँ त हामीलाई आर्मीले बाहिर निक्लिने दिँदैन, केही अप्सनै थिएन होइन। तर हामी अलिकति घुम्दै डुल्दै खोज्दै जाँदाखेरि हाम्रो रिपोर्टर्स क्लबले चाहिँ हामीलाई अलिकति आज साथ दिँदाखेरि पनि हामीलाई अलिकति गर्व लागेको छ। अब हाम्रो लागि लड्ने मान्छे अब हुनेछन् र हामी पनि साथमा साथ मिलाएर अगाडि बढेर यो चाहिँ हामीले छिटै चाहिँ यो सोलुसनमा ल्याउनु पर्ने हुन्छ। हो, अहिले नेपालमा लिडर छैनन्, तर विगतका दिनमा पनि त तिनीहरू लिडर बनेर अहिलेलाई कुर्सी खोजिरहेका छन्। तिनै लिडरहरू कुर्सीको लागि लड्न खोजिरहेका छन्, तर यी अहिले जो मरेर गएका त्यो लासहरूको लागि चाहिँ उनीहरूलाई के टेन्सनै छैन। अहिले जो घाइते भएकाहरूलाई केही टेन्सन छैन, कस्तो पीडा होला, तिनीहरूका फ्यामिलीलाई कस्तो पीडा होला, कसैलाई मतलब छैन। कुर्सी पाइदिँदैन हुन्थ्यो होइन, कुर्सीमा बसेर चाहिँ अनि त्यहाँ आफ्नो चलाउन पाए हुन्थ्यो। त्यो खालको चाहिँ हाम्रो नेपालको स्थिति छ। हेर्नुहोस्, अब आउने सरकारले कसरी चाहिँ अब लिड गरेर जान त? अहिले हेर्न खोज्दैन, अहिले कुर्सीको लागि लड्न खोज्छ भने कसले साथ दिएला, कसले सपोर्ट गर्ला होइन। र यी अब बालबच्चाहरू र मेरो भाइ बुहारीहरू हुनुहुन्छ होइन, एउटा त्यो दिन अब एउटा सानो सानो बालबालिकाहरूलाई सपोर्ट गर्नको लागि होइन, भाइ बहिनीहरू जाँदैछन् भने म किन नजानु त होइन, स्टुडेन्टहरू जाँदैछन् भने के किन सपोर्ट नगर्नु त भनेर जाँदा जाँदै उसको चाहिँ 1 बजेतिर नै अहिले एउटा भिडियोहरू अब हाम्रो मिडियाकर्मीहरूले हालेको भिडियोहरूले गर्दाखेरि उसको भिडियोहरू धेरै क्लिपहरू देख्न पाइएको छ। तर हाम्रो पुलिस साथीहरूले हो खट्नु भएको थियो, खटिराख्नु भएको छ, हामीलाई उहाँहरूले चाहिँ सुरक्षा दिन खोज्नु भएको थियो, तर सुरक्षा दिनु पनि उहाँले ट्रेनिङ प्राप्त गरे भन्दैमा चाहिँ त्यहाँ देखाउने सो गर्ने हाम्रो सर्वसाधारण व्यक्तिलाई चाहिँ गोली हान्ने चाहिँ अधिकार चाहिँ कसले दियो होला? ट्रेनिङ प्राप्त छ भने जहाँ पाए युज गर्ने हो त? शान्तिपूर्ण आन्दोलन थियो त त्यतिखेर। यो कुरालाई चाहिँ अलिकति मध्यनजर राख्नुपर्छ र फर्दरको लागि पछिको लागि सरकारी जब छ, सरकारमा म आर्मी हो पुलिस हो भनेर जहाँ पाए गोली चलाउने अधिकार चाहिँ नपाओस्, यो पनि म भन्न चाहन्छु। अनि अर्को कुरा, हाम्रो जो भाइहरूलाई राजनीति परिशोध जो भएको छ, अहिले पनि अब जो लास कस्तो कन्डिसनमा छ, के कन्डिसनमा छ, हामीले अब चाहिँ नि हेर्न कतिपयले हेर्नै पाउनु भएको छैन। मेरो भाइ बुहारीले, मेरो बहिनीहरूले कसैले हेर्न पाउनु छैन। नानीले भन्छ बाबा कहिले निको भएर आउनुहुन्छ भन्छ होइन, छोराले भन्छ बाबा कता गयो भन्दा बाबा मर्नुभयो भन्छ होइन, उनीहरूलाई थाहै छैन यसमा होइन। त्यो कारणले गर्दा अहिले पनि बुझ्दाखेरि बाहिर यताउति बुझ्दाखेरि पुलिसहरूले चाहिँ रिपोर्ट बनाउँदा कस्तो गर्दा यो गुन्डागर्दी गर्दै हिँडेका थिए अनि यिनीहरूलाई गोली हानिएको छ अनि लागेको र त्यस्तो भएर मरेका छन् भनेर चाहिँ भन्न खोजिँदैछ।
यसको लागि चाहिँ हाम्रो सबैजनाले मिलेर जुटेर हामीले आवाज उठाएर चाहिँ हिँड्नुपर्ने अवस्था देखिएको छ। यिनीहरूले न्याय पाउनु पर्यो, सच्चा देशभक्त बन्नु पर्यो यिनीहरूले भन्ने मेरो चाहिँ यो रिपोर्टर क्लबलाई पनि आह्वान गर्दै यो सूचना चाहिँ हामीले देश र विदेशमा रहेका नेपालीहरूले चाहिँ सबैले सुनेर यसको लागि चाहिँ यो बलिदान दिनेहरूको लागि चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो भनाइ भन्दै यही बिदा माग्न चाहन्छु।
यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, यहाँ पाल्नुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई मेरो मनैदेखि सबैलाई हार्दिक गर्न चाहन्छु। म चाहिँ सिन्धुपाल्चोकबाट आएको हो। मेरो आफ्नै भान्जा हो। मेरो भान्जाको चाहिँ हामीले नजानु नजानु भन्दा पनि भान्जाले चाहिँ यो कुनै राजनीतिक दलबाट गर्न लागेको होइन, हाम्रै लागि हो भनेर एकचोटि म जान्छु भनेर भान्जा निस्किनु भएको थियो। भान्जा 10 बजीतिर निस्किनु भएको थियो। त्यहाँ पुग्दा 15 मिनट 20 मिनटपछि फोन गर्दा भान्जाको फोन अरूले नै उठायो। आज हाम्रो यो ठाउँमा हाम्रो अझसम्म 5 दिन 4-5 दिन भयो, हाम्रो पीडा पुगाउने ठाउँ कहीँ पनि थिएन। हामीलाई आफै रुयो, हामी पीडितहरू सबै आयो, पीडित बाहेक अरू अन्य कुनै पनि मान्छे थिएन। हाम्रो पीडा बुझिदिने कोही थिएन। हामी रोयो, चिचायो, पोस्टमार्टम गर्ने ढोकामा आयो, रोयो, चिचायो, पुलिससँग झगडा गर्यो। सुरुमा त हामीलाई लास पनि भेट्न दिएको थिएन। हामी झगडा गरेर भित्र हाम्रो मृतकको लास पनि भेट्यो हामीले। हामी आज आएर यो रिपोर्ट क्लबको नेपालमा आएर हाम्रो केही मन्तव्य राख्न पाउँदा म धेरै खुसी छु। म धेरै नै खुसी छु। मेरो दिदीको एक मात्र भान्जा, मेरो दिदीले मुटुको औषधि खानुहुन्छ, हरेक महिनामा त 6-7 हजारको खानुहुन्छ, भेनाजु रोगी हुनुहुन्छ, सबै हेर्ने यही मात्र भान्जा थियो, एक मात्र भान्जा थियो। भूकम्पले ध्वस्त बनाएको एउटा घर बनाएको थियो, त्यो पनि ऋणै ऋणमा बनाउनु भएको थियो। भान्जाले भन्नुहुन्थ्यो, माइजू मेरो त दसैँ अगाडि नै फ्लाइट हुन्छ, धेरै ऋण छ, धेरै ब्याजमा ऋण ल्याएर उहाँले महाकालको ट्राई यो दसैँ अगाडि उठ्नुपर्ने भान्जा हो मेरो। मेरो हरेक कुरा दिदीको सबै समस्या हल गर्ने त्यही मात्र भान्जा थियो। अब मेरो दिदीको एउटा उसले ढलेको छ। अब मेरो दिदीहरूलाई कसले चाहिँ त्यो औषधि खर्च कसले उ गर्छ, मेरो दिदीले कसरी उ गर्छ? हामी यहाँ दिनदिनै टिचिङ हस्पिटलको बाहिर गयो, बस्यो, आफ्नो लास भित्र हेर्न पनि पाएको छैन, पुर्यो, त्यसलाई बस्यो, दिनभरि बस्यो, पीडितहरू मात्रै बस्यो, रोयो, करायो, कोही पनि छैन हाम्रो त्यो साथमा। मिडियाकर्मी आउँछ कि भनेर कति उ गर्यो, तर कसैलाई पीडा पुगाउन सकेन हामीले। आज यहाँ आएर आफ्नो पीडा पुगाउनु पर्दा धेरै नै मलाई गर्व लागेको छ। मेरो दिदी बेहोसको बेहोस छ। भेनाजुलाई जबरजस्ती बोलाएको थियो, भेनाजु पनि बस्न नसकेर आज जानुभयो गाउँ। न बस्ने ठाउँ छ, न आफ्नो साधन छ, अरूको घरमा कति बस्नु। त्यही भएर म धेरै बोल्न चाहदिनँ। मेरो भान्जा लगायत सम्पूर्ण शहीदमा नाम लेख्नुपर्छ, हाम्रो माग पुरा हुनुपर्छ। यो चाहिँ हाम्रो राज्यसम्म पुर्याइदिनु सक्नुपर्छ। हामीलाई आशा थियो कि कोही आउँछ कि, कोही आउँछ कि, ठुलो मान्छे, कोही बालेन शाहहरू आउनुहुन्छ कि, हामीलाई के एउटा सान्त्वना दिनुहुन्छ कि, नआएर यसो हामी छौँ भनेर भन्नुहुन्छ कि भनेर धेरै ठुलो आशा राखेको थियो। तर त्यो ठाउँमा कोही आएन, हामी पीडित मात्रै छौँ। योभन्दा बढी बोल्न चाहन्न म। हाम्रो बाबुहरूलाई न्याय हुनुपर्छ। त्यही त, हस्, धन्यवाद।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका
सबैले सुन्नु भएको छ?
है आवाज। म चाहिँ कमल सुवेदी, मेरो चाहिँ रोशन न्यौपाने, सिन्धुली 1 कोलन्चर गाउँपालिका, मेरो भान्जा रोशन न्यौपाने चाहिँ अस्ति जेनजीको प्रोटेस्टमा भदौ 24 गते संसद भवनको गेटै अगाडि कन्सेप्टमा गोली लागेको र चाहिँ त्यही अन the spot death भएको थियो। हामी सँगै थियौँ आन्दोलनमा, सुरुको पहिलो दिनदेखि चाहिँ आन्दोलनकोमा म आफै पनि सरिक थिएँ। मसँग मेरो भान्जासहित अरू दुईजना साथीहरू पनि अन the स्पटै डेथ भएको हो हाम्रो टिममै चाहिँ। र आज चाहिँ हामीले यस पत्रकार सम्मेलनमा चाहिँ हामी मृतक परिवार, मृतक तथा घाइते परिवारभन्दा बाहेक अरू कोही पनि छैनौँ। यो चाहिँ यहाँ अरू दायाँ बायाँ अरू केही पनि छैन, हामी मृतक परिवार मात्रै छौँ। हामी हाम्रो मागहरू, हाम्रो आवाजहरू र हामीलाई हुनुपर्ने चाहिँ न्यायका कुराहरू मात्र गरियोस् र त्यो पुरा होस् भन्ने हिसाबले आएका छौँ।
यो जेनजी अघि हाम्रो चाहिँ पत्रकार साथीले भन्नुभएको जस्तो जेनजी आन्दोलन सुरुवातदेखि नै मलाई थाहा छ। यो कुनै चाहिँ नेताले आह्वान गरेर कुनै संस्थाले के अरे कम्पनी दर्ता छ र जेनजीको अध्यक्षको त कम्पनी दर्ता छ भने अगाडि आउनु पऱ्यो, मेरो नाममा दर्ता छ भनेर। कि चाहिँ त्यो आन्दोलनमा चाहिँ सिडिओ कार्यालयमा चाहिँ अनुमति लिएको होला नि त, यो हामी आन्दोलन गर्दैछौँ चाहिँ भनेर त्यो आधिकारिक व्यक्ति को त? अनि यहाँ चाहिँ अहिले जेनजी भन्दै चाहिँ जेनजीको लिडर भनेको जुन दिन त्यो दिन रगतको गोली खाएर जो मरेका छन् ती हुन् जेनजीका लिडर, अरू कोही पनि छैन। र ती चाहिँ शहीद भएका चाहिँ सपुतहरू बाहेक जेनजीको असली लिडर उमेर हद नमिल्ला त्यो अर्को कुरा छ, असली लिडर यहाँ हुनुभएको मृतक परिवार हुन्, अरू कोही पनि होइन। र अहिले चाहिँ यहाँ विभिन्नसँग चाहिँ नेता हुँ भन्दै यहीँ पत्रकार सम्मेलनमै चाहिँ जेनजीको हान यो हानथाप यो के हो यस्तो यो राजनीति जता पनि। ल अरू विषयमा धेरै अब नगरौँ, हामी त्यतातिर जान पनि चाहँदैनौँ। हाम्रो चाहिँ मेन बुँदाहरू यो चाहिँ हामी आफू आफूले हिजो हामी चाहिँ सङ्घर्षको क्रममा हाम्रो चाहिँ मृत्यु चाहिँ छोरा भाइ भतिजको मृत्यु भएको दिनदेखि हामी लाइक गरेका छौँ। तर चाहिँ हाम्रो आवाज चाहिँ हामी जङ्गी अड्डामा जाँदाखेरि पनि अब चाहिँ एउटा सुरक्षा हिसाबले चाहिँ हामी त्यहाँ आवाज पुग्न सकेका थिएनौँ। हामीले त्यो हिसाबले चाहिँ एउटा पत्रकार सम्मेलन हुनुपर्छ, सबैको चिजमा यो माग जानुपर्छ। जसले जेनजी आन्दोलनलाई यो चरम यो चाहिँ सफलतामा पुर्याए उनीहरूको चाहिँ खोजी नीति केही पनि छैन। ती जेनजीका लिडर बनाउँदाहरूले चाहिँ सुरुमा को मृत्यु भयो को घाइते भयो ती हामीलाई सम्पर्क गर्नु पर्दैन। कसैलाई सम्पर्क गरेको छ, कसैलाई फोन गरेको छ, अनि को जेनजी भने जेनजीको लिडर बनाउँदाहरू आफू आफू हानथाप गरेका छन् र कोही चाहिँ धरानदेखि आएका छन्, कोही कहाँदेखि आएका छन्। मृत्यु भएको चाहिँ हामी पनि चाहिँ हेरेरै बसेका थियौँ, सहीमै त्यो ठिक छ लिडर छन् आए, पहिला चाहिँ मृतकलाई सम्बोधन होला, पहिला चाहिँ घाइतेलाई चाहिँ भेट्न होला, पहिला घाइतेको चाहिँ चिजहरू सम्बोधन होला भनेर बसेको घरमा टिकटकमा भिडियो हेर्छु, तपाईँको जङ्गली अड्डा अगाडि हानाथाप छ, मृतकको परिवार घाइतेको परिवारको विषयमा केही पनि छैन, यस्तो हुन्छ। र म अर्को कडा चेतावनी जेनजीको लिडरहरूलाई यहीँबाट दिन चाहन्छु, तिनीहरू जेनजीको लिडर भनेर जो अगाडि आएका छन् तिनीहरूको पनि लोकेसन मैले ट्र्याक गरेको छु। यो चाहिँ यो तिनीहरूले पनि यो राजनीति गरेको छ, म हामीहरू पनि तिनीहरू पनि घर घरमा थुत्न आउनुपर्छ। यो चाहिँ असली जो जेनजी बनेर लडे, असली क्रान्ति गरे उनीहरूलाई सलाम छ, सल्युट छ। बलिदान जसले दिनुभयो, जो घाइते हुनुभएको छ सम्पूर्णलाई हाम्रो चाहिँ एकदम भावपूर्ण श्रद्धाञ्जली र चाँडै उपचार निको होस्, त्यो चाहिँ हाम्रो त्यसमा चाहिँ ठुलो एकदम सम्भावना छ। तर डुप्लिकेट जेनजी बन्ने, नेता बन्ने, झगडा गर्ने, यहाँ दुनियाँ गर्नेहरूलाई हामीले पनि त्यो चाहिँ खबर राखिरहेका छौँ। ल यसै भन्दै हामीले चाहिँ हाम्रो मृतक परिवारहरू सबैजना सँगै बसेर चाहिँ विभिन्न बुँदाहरू चाहिँ हाम्रो मागहरू चाहिँ सम्बोधन होस्। चाहिँ जो अहिले जिम्मेवारमा जो नेपाल आर्मी छ, भोलि नेपाल आर्मी जो अन्तरिम सरकारको प्रमुख जसलाई बनाउँछ, अन्तरिम सरकार टिममा जो बन्छ, सबैले चाहिँ यो हाम्रो मागहरू चाँडोभन्दा चाँडो चाहिँ सम्बोधन होस् भन्ने हिसाबले पत्रकार सम्मेलन गरेको छौँ। तपाईँहरू सम्पूर्णलाई पहिला हामी धन्यवाद दिन चाहन्छौँ यसमा। र हामीलाई यो मागहरू हाम्रो सम्बोधन हुनु एकदमै चाँडो गर्नुपर्ने किन आवश्यक छ भने हाम्रो डेड बडीहरू चाहिँ टिचिङ हस्पिटलमा विगत लगभग 3-4 दिनदेखि टिचिङ हस्पिटलमा छ। त्यहाँ टिचिङमा पनि राम्रोसँग स्टोरेज छैन, राम्रोसँग कुलिङमा राखिएको छैन। ती सबहरू 5 दिन भइसक्यो, कुहिने अवस्थामा छ। अब त्यो फेरि सब हस्पिटलमा हुँदै गर्दा घरमा चाहिँ मृत्यु हुनु भएर मेरै दिदी अचेतमा अचेत भएर ढल्नु भएको छ। त्यो लास त्यहाँ भइरहँदाखेरि चाहिँ त्यो सधैँ त्यो मर्म परिरहनुभयो, कमसेकम अन्त्येष्टि गर्न पाएदेखि त्यो अलिक पीडा कम हुँदै जान्थ्यो। अहिले पनि छोरो त्यहीँ चाहिँ डेड बडी स्टोरेजमा छ, दिदी अचेत छन्, भिनाजु बोल्न सकेका छैनन्, आफू यहाँ चाहिँ सङ्घर्षमा लड्नु परेको छ। अनि चाहिँ यो पहिला सम्पूर्ण राजनीति गर्नुलाई त यो दशौँ छ त, गरे भइगयो नि, भोलि छ पर्सि छ, मृतकको बडी त्यहाँ छ यार, पहिला त्यो गर्नु पर्दैन, लास कुहिँदैछ त्यसको ध्यान दिनु पर्दैन, मानवीय संवेदना छैन। जेनजी भने हरेक कुरामा अगाडि हुनुहुन्छ त्यो ठिक छ, हामीले पनि बुझेका छौँ। यो संवेदना ह्युमेनिटी फर्स्टमा आउनु पर्दैन। राजनीति गर्नलाई त उमेर छ त, उहाँहरू त 23-24 वर्ष अझै होला नि बाँकी। पहिला यो मृतक घाइते उहाँ चाहिँ अपाङ्ग भएर चाहिँ उहाँ आइआई गरेर हस्पिटलमा चाहिँ उपचार गरेर बसिरहेका छन्, उनीहरूको केही छैन। कसले पैसा तिर्दिने, त्यहाँनिर खानापिना कसले लगिदिने, को पुगिदिने, कसले औषधि किनिदिने, त्यो खोइ जेनजीको पहिला हस्पिटलमा गर्नु कुरा जानु पर्दैन। जेनजीको मान्छे पहिला मृतकको परिवारमा जानु पर्दैन। टिचिङमा हामीले विगत 4 दिनदेखि चाहिँ त्यो तपाईँको टिचिङको पोस्टमार्टम भवन अगाडि दीप प्रज्वलन कार्यक्रम गरिरहेको छौँ विगत 4 दिनदेखि। टिचिङको मेन रोडमा देख्दैन मान्छेले त्यहाँ टिचिङ यो जेनजीकोहरूले देखाएको छैन, त्यहाँ कोही आउनु पर्दैन, त्यहाँ मृतकको हामी 12-15 जना भन्दा अरू मान्छे कोही पनि छैन। अनि यस्तो हुन्छ। अनि यो आन्दोलनको यो चाहिँ दिन खोज्नुभएको उहाँहरूले दिएको रिजल्ट यही हो। उहाँहरूको बलिदानको के लासमाथि चढेर चाहिँ अब के गर्नु खोज्नु भएको? यस्तो छ साथीहरू, विषय एकदम गम्भीर छ। सम्पूर्णले यो गम्भीरतापूर्वक यसलाई चाहिँ सम्पूर्ण जतिभन्दा धेरै मानिसमा जाओस्।
मेन त विशेष त नेपाल आर्मीको चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु, किनभने अहिले चाहिँ अस्थायी रूपमा भए पनि चाहिँ धेरै जिम्मेवारी नेपाल आर्मीको छ। छलफल दिनौँ चलिरहेको छ, चाहिँ लिडर बनाउँदाहरू चाहिँ गरेको छलफल छ। त्यो छलफलमा पनि यो मृतक परिवारको मान्छे प्रतिनिधि भएन गर्नु हुन म अनुरोध गर्दछु। त्यो छलफलमा अरू चाहिँ अरोटे भरोटे राखेर केही पनि काम छैन। बलिदान दिने मान्छे, रगत बगाउने मान्छेको चाहिँ खोजी नीति केही पनि छैन, सम्पर्क छैन। तात्तिनु भुक्नको मान्छेहरू जेनजी भनेर यो स्वतः सोसल प्लेटफर्ममा सुरुमा चाहिँ नेपोटिजमलाई चाहिँ यो करप्सनको भनेर पनि हामीले पनि सेयर गरौँ, हामीले पनि गरेका छौँ, हामी सबैले गरेका छौँ। लिडर को छ र यो भने कम्पनी दर्ता गरेर लिडर अध्यक्ष बनाएको छ कि मेरो नाममा यो सर्टिफिकेट छ, कम्पनी दर्ता छ, जेनजी अर्गनाइजेसन भनेर म अध्यक्ष हुँ भन्ने पनि सुहाउँछ कि चाहिँ सिडिओ कार्यालयमा त्यो दिन मैले चाहिँ जेनजी आन्दोलनको सिडिओ कार्यालयमा पर्मिसन मैले लिएको हो, मैले आन्दोलन गराएको हो भनेर आउनु पर्यो नि त। अनि त्यो तोडफोडको पनि फेरि जिम्मेवारीको कुरा होला, अनि त्यो होला, त्यो जिम्मेवारी चाहिँ बन्द नगर्ने अनि त्यो चाहिँ ऊ हुँदै भनेर ऊ गर्ने, त्यो यस्तो छ साथीहरू कुरा होइन। अब पीडा धेरै छ। हामी चाहिँ नसुतेको पनि 5 रात 6 रात भइसक्यो। टिचिङ हस्पिटल भिनाजुकोमा दिदीकोमा हामी अब के भन्ने स्थिति एकदम छ। अब विशेष त होइन, हाम्रो चाहिँ जेनजी आन्दोलनका मृतक तथा घाइते परिवार संघर्ष समिति भनेर एउटा समिति हामीले गठन गरेका छौँ। जस मेन हाम्रो चाहिँ मागहरू चाहिँ स्पेसल्ली चाहिँ निम्नलिखित मागहरू चाँडै नै पुरा होस्, चाँडै नै चाहिँ यसमा ध्यान दियोस्। अरू कुरालाई पहिला सेकेन्डरीमा राखेर प्राइमेरी चाहिँ फर्स्टमा जो चाहिँ मृत्यु हुनुभएको छ, जो घाइते हुनुभएको छ, त्यो चिजलाई चाहिँ अगाडि यसलाई फर्स्टमा त्यो गर्नुहोस्। किनभने लास कुहिरहेको छ मान्छे, अब जिउँदो मान्छे पनि मर्ने बेला भइरहेछ। अब यो के भयो फेरि यहाँ 20 जना मऱ्यो, 20को ठाउँमा अब अर्को 20 जना परिवार मर्दा 40 हुने बेला भयो। अब त्यो जिम्मेवारी कसले लिने फेरि? ल जेनजी पनि आउने मान्छे मैले मरेको मान्छेको जिम्मा म लिन्छु, अनि त्यो मरेर अब त्यसको शोकाकुलमा अर्को ज्यान गुमाउनेको जिम्मा नि म लिन्छु भनेर आओस् न त जेनजीको मान्छे। अनि त्यो घाइते अङ्गभङ्ग भयो भने त्यो अङ्गभङ्गको पनि क्षतिपूर्तिको म जिम्मा लिन्छु भनेर आओस् न। त्यो पो सुहाउँछ त जेनजी भनेर भन्नु त्यो हो है। अब ल हाम्रो बुँदाहरू चाहिँ निम्नलिखित छन्। अनि पहिला बुँदा भन्नु, बुँदा भन्नु अनि आफ्नो कुराहरू राख्नु न। 1 नम्बरमा 2072 5 महिना 23 गते र 24 गतेको 82, 2082 सरी 5 महिना 23 गते र 24 गतेको शान्तिपूर्ण जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई तत्कालै शहीद घोषणा गर्नुपर्ने। 2, सम्पूर्ण शहीदहरूको राजकीय सम्मानका साथ अन्त्येष्टि हुनुपर्ने। 3, सम्पूर्ण शहीद परिवारहरूलाई तत्काल उचित क्षतिपूर्ति, त्यसका साथै सचिव स्तरीय आजीवन पेन्सनको व्यवस्था गर्नुपर्ने। 4, शहीदहरूको राजकीय सम्मानका साथ शवयात्रा गराई चक्रपथ परिक्रमा गराई पछि मात्र शव परिवारलाई हस्तान्तरण गर्नुपर्ने। शहीद शवगृह मृतकको परिवारका आमा, बुबा, श्रीमती, बालबालिकाहरूलाई उचित लालन पोषण, शिक्षा, रोजगारी, बिमा, स्वास्थ्य भत्ता सम्पूर्णको व्यवस्था गर्नुपर्ने। 7, सम्पूर्ण घाइतेहरूको निशुल्क उपचार, सेवा सुविधा, बिमा, रोजगारी, शिक्षा, भत्ता तथा पाउनुपर्ने सम्पूर्ण सेवा सुविधाको व्यवस्था हुनुपर्ने। 8, पूर्ण रूपले अशक्त अङ्गभङ्ग भएका घाइतेहरूको तथा उहाँहरूको परिवारको शिक्षा, स्वास्थ्य, बिमा, रोजगारी, पेन्सन, भत्ता, क्षतिपूर्ति तथा सम्पूर्ण सेवा सुविधाको व्यवस्था हुनुपर्ने। 9, गोली हान्न आदेश दिने तथा हिंसक दमनमा संलग्न प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकायका प्रमुख, सिडिओ, गृह सचिव त्यस बखतमा सो घटना घटाउन ड्युटीमा खटिएका प्रहरीहरूलाई तत्कालै निलम्बन गरी हदैसम्मको कारवाही गर्नुपर्ने र अन्तिममा जेनजी आन्दोलन जुन एजेन्डा र जुन लक्ष्यको लागि वीर सपुतहरूले बलिदान दिनुभयो, वीर सपुतहरू घाइते हुनुभयो, उहाँहरूले जुन लक्ष्य लिनुभएको थियो त्यो एजेन्डा र त्यो लक्ष्य जो पनि जिम्मेवार व्यक्तिहरू आउनुहुन्छ, जो चाहिँ अब चाहिँ सरकार प्रमुख बनेर आउनुहुन्छ, सर्वप्रथम त्यो चिज र उहाँहरूको सपनालाई पूर्ण गर्नेतिर लाग्नुहोला। र विशेष यो अहिले जुन छलफल भइरहेको छ जेनजी नेपाल आर्मीको, त्यो छलफलमा मृतकको परिवारलाई संलग्न प्रतिनिधित्व हुने गरी, मृतकको परिवारलाई पनि संलग्न गर्ने गरी पहिला हाम्रो बुँदाहरू सम्बोधन गरेर मात्र अरूमा लाग्नु हुन म निवेदन तथा ठाडो चुनौती समेत दिन चाहन्छु।